Okay. So do को सट्टामा, in place of do we can use would. हामीले do को सट्टामा would को प्रयोग गर्न सक्छौँ। जस्तो for example, would you or do you. Do you को सट्टामा हामीले we can use would you. जस्तो would you help me, त हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्नु पर्यो भने would you help me. तर हामीले वुडको सट्टामा कुड पनि त गर्न सक्छौँ नि, होइन र? जस्तो would you help me भयो, वुडको सट्टामा हामीले कुड पनि प्रयोग गर्न सक्छौँ। Could you help me?
Could you help me?
What is the difference? फरक के हो त? माथिल्लोले
गर्नुहुन्छ, गर्न सक्नुहुन्छ
यसले चाहिँ र गर्न सक्नुहुन्छ है। यसले चाहिँ गर्नुहुन्छतर्फ केन्द्रित हुन्छ, गर्नुहुन्छ भने यसले गर्न
गर्न
त्यो थोरै एबिलिटीतर्फ जान्छ। यो तपाईँसँग सहयोग गर्न सक्ने क्षमता छ कि छैन, गर्न सक्नुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने कुड युको प्रयोग गर्न सक्छौँ हामीले। त्यसैले गर्नुहुन्छ र गर्न सक्नुहुन्छ भन्दा यो दुईटा फरक फरक कुराहरू भयो है त। एउटा तपाईँले सहयोग गर्नुहुन्छ, अर्को तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने हुन्छ है त। त्यसरी नेक्स्ट, यसरी would you plus would plus subject plus verb one.
Would he come here?
जस्तो could you come here, हजुर यहाँ आउन सक्नुहुन्छ भन्दा हामीले वुडले सक्नुहुन्छ भन्नेतर्फ सङ्केत गर्छ भने वुडले सक्नु नभइकन गर्नुहुन्छ भन्नेतर्फ वुड केन्द्रित हुन्छ। जस्तो here are some examples, केही उदाहरणहरू छ। जस्तो फर इक्जाम्पल, हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्नु पर्यो भने Tell it.
Would you help me?
Would you
Help me?
Would you help me हुन्छ। हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्नु पर्यो भने would you
Help me?
Would you help me हुन्छ। त्यसरी हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्नु पर्यो भने
Could you help me?
Could you help me भन्नु पर्यो। हजुरले चिया पिउनुहुन्छ भन्दा के हुन्छ? हजुरले चिया पिउनुहुन्छ।
Would you drink tea?
You drink tea अथवा would you take tea, ठिक छ। हजुरले केही भन्न चाहनुहुन्छ?
Would you like to say something?
To say something, हजुरले केही भन्न चाहनुहुन्छ भन्दा यो उहाँ यहाँ आउनुहुन्छ।
Would he come here?
Come here. यसरी हामीले वुडको प्रयोग गर्न सक्छौँ। सक्यो। ल, next thing, hypothetical.
Hypothetical situation, काल्पनिक अवस्था। यदि म चरा हुन्थे भने म आकाशमा उड्थे। If I were a bird, I would fly in the sky.
त्यस्तो काल्पनिक अवस्थामा यदि उसँग पैसा हुन्थ्यो भने उसले यो घर किन्थ्यो।
If he had money, he would buy this house.
त्यस्तो अवस्थामा हामीले वुडको प्रयोग, अथवा हामीले एउटा वुडको प्रयोग पोलाइट सिचुएसन र अर्को काल्पनिक अवस्था। कहिलेकाहीँ म जस्तो हुन्थेँ भन्नु पर्यो भने वुडको प्रयोग। जस्तो म बाल्यावस्थामा मैले मेरा साथीहरूसँग खेल्थेँ। I would play with my friends in my childhood. कुनै काम गर्थ्यो, कसैले गर्थ्यो भन्ने सेन्समा अभ्यस्त भूतमा पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। जस्तो I would fly भनेको म उड्थेँ। I would fly in the sky. Would fly भन्नाले के बुझ्छौँ हामीले? उड्थेँ। र यो मात्रै होइन, कहिलेकाहीँ हामीले कुनै काम गर्थ्यौँ भन्दा वुड प्लस भर्ब वानको प्रयोग गर्न सक्छौँ है। गरेको हुन्थे भन्दा वुड have plus verb थ्रीको प्रयोग गर्न सक्छौँ हामीले। जस्तो मैले यस्तो गरेको हुन्थेँ, जस्तो I would have, IWOULD, I would have played, I would have played अथवा I would have followed my mother भन्छ नि हामी, फलोड my mother, मैले आमालाई पछ्याएको हुन्थेँ।
In my childhood.
In my childhood यस्तो भन्न सकिन्छ। पछ्याउँथे भन्दा I would follow, I would follow my mother, I would FOLLOW, I would follow my mother, I would follow my mother in my childhood. मैले बाल्यावस्थामा मेरो आमालाई पछ्याउँथेँ भनेको है। इन my childhood भनेको मैले पछ्याउँथेँ। पछ्याएको हुन्थेँ भन्दा I would have followed भन्ने, पछ्याउँथेँ भन्दा I would follow भन्नुपर्छ। I would follow my mother in my childhood.
यो I would follow my mother in my childhoodलाई हामीले अर्को के प्रयोग गर्न सक्छौँ? पछ्याउने गर्थे भन्दा के भन्ने होला? यो त पछ्याउँथे भयो। I would follow means मैले पछ्याउँथेँ, my mother मेरो आमालाई, इन my childhood पछ्याउँथेँ भन्दा वुड फलो। पछ्याउने गर्थे भन्दा के भन्ने होला? पछ्याउने गर्थे, पछ्याउँथे, पछ्याउने गर्थे, के फरक छ?
I would have.
त्यो त पछ्याएको हुन्थे। I would follow my mother in my childhood, मैले बाल्यावस्थामा मेरो आमालाई पछ्याउँथेँ है। जस्तो मसँग if I had money I would be happy. यदि मसँग पैसा हुन्थ्यो भने म खुसी हुन्थेँ। म खुसी हुन्थेँ भन्दाखेरि I would be happy भन्छौँ नि हामी। म खुसी हुन्थेँ, I would be यदि मसँग पैसा हुन्थ्यो भने म खुसी हुन्थेँ।
Be happy.
If I had money I would be happy. यसरी म खुसी हुन्थेँ, I would be happy. मैले यस्तो गर्थेँ, गर्थेँ, गरेँ होइन है फेरि। जस्तो I became happy, म खुसी भएँ भन्दा I became happy अथवा I was happy भन्ने है। I was happy नै हुने भयो। यसलाई गरेँ, I was ह्याप्पीको ह्याप्पीबाट हामीले म खुसी हुन्थेँ। म खुसी भएँ भन्दा I was happy, I became happy. म खुसी हुन्थेँ भन्दा I would be happy.
I would be happy.
ए, मैले यस्तो गर्थेँ भन्नु पर्यो। जस्तो मैले आमालाई पछ्याउँथेँ, I would follow my mother
I would be follow.
I would follow my mother in my childhood. जस्तो मैले पहिला रक्सी खान्थेँ तर आजकल खान्न। मैले पहिला रक्सी पिउँथेँ, अहिले पिउँदिनँ भन्नु पर्यो कसैले भने कसरी भन्ने?
I would be.
I would drink भन्ने।
I would drink.
Alcohol in the past. मैले पहिला पहिला रक्सी पिउँथेँ, but nowadays I don't drink alcohol. जस्तो पिउँथेँ, पिएँ होइन, पिउँथेँ, I would drink, मैले पिउँथेँ। जस्तो यस्तो कुनै काम गर्थ्यो भन्दा
I would plus verb one.
जस्तो he told me that he would go to school. उसले मलाई भन्यो कि ऊ स्कुल जानेछ। He told me that he would meet me. उसले मलाई भन्यो कि उसले मलाई भेट्नेछ। जस्तो कुनै काम गर्नेछ, पास्ट फ्युचरमा पनि वुडको प्रयोग हुन्छ। He told me that he would meet me. जस्तो यसलाई यसरी गरौँ न है, यो वुडको प्रयोग अलि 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 कन्फ्युजन खालको।
I would drink tea, but now I don't drink.
ल, हजुरहरूले यो पिन एकचोटि please you can pin, हजुरहरूले पिन गर्न सक्नुहुन्छ। वुडको प्रयोग अलि यहाँ पर्याप्त छैन, म यसमा क्लियर गर्छु। Okay, you can pin it है त, हजुरहरूले पिन गर्नु होला। खासमा वुड भनेको झट्ट हेर्दाखेरि विलबाटै वुड बनेको हो होइन र? WILL विलबाटै वुड बनेको हो। त्यो कुरा पनि हामीले we should accept it. तर यो एउटै आमा बाबुबाट जन्मेका छोराछोरी त फरक फरक हुन्छन् भने अब यिनीहरू झन् फरक नहुने कुरै भएन होइन र? Will would त क्वाइट डिफ्रेन्ट चाहिँ भयो होइन र? उही त होइन नि त, will र वुड फरक हो। अब यो कहिलेकाहीँ विलकै पास्ट भन्छ कि यसलाई के भन्छौँ हामीले? फ्युचर पास्टमा हामीले यसलाई प्रयोग गर्यौँ। यो सिर्फ फ्युचरमा मात्रै युज हुन्छ। फ्युचर, यसलाई हामी फ्युचर टेन्सको four form, simple, continuous, perfect and perfect कन्टिन्युसमा we can use. हामीले यसलाई सिम्पल, कन्टिन्युस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युसमा we can use, हामी प्रयोग गर्न सक्छौँ भने वुड भनेको के हो? यो फ्युचर पास्टमा प्रयोग हुन्छ। फ्युचर पास्ट भनेको कस्तो हो? अब यो टेन्स त छैन इङ्ग्लिसमा, फ्युचर पास्ट भन्दा त यो टेन्स हुने कुरो पनि भएन। तर पनि फ्युचर पास्ट सेन्टेन्स हुने गर्छ। जस्तो he told me that, उसले मलाई भन्यो कि he told me that, उसले मलाई भन्यो कि he would buy a bag. यो भनेको फ्युचर पास्ट हो, मतलब फ्युचर पास्ट। यो वुड बाईलाई किन फ्युचर पास्ट भन्यौँ हामीले? यो झोला किन्ने काम पनि पास्टमै भएको हो नि त, अबको भविष्य त होइन नि, भोलि त होइन नि, हिजै हो नि त उसले झोला किनेको। Yesterday he told me that he would buy a bag. हिजो उसले मलाई भन्यो कि उसले के किन्नेछ? झोला किन्नेछ। उसले मलाई भन्यो कि उसले के किन्नेछ?
उसले एउटा झोला किन्ने छ। कहिले किन्ने छ? कहिले किन्ने छ? अब आउने दिनमा हो कि विगतमै किन्ने छ?
आउने दिनमा।
होइन, आउने दिनमा होइन। त्यो त आउने दिनमा भएपछि कहाँ फ्युचर पास्ट भयो त? जस्तो कोही व्यक्ति झोला किन्नलाई हिजो बजार जाँदै थियो, यस्तो कल्पना गर्नुहोस् सिचुएसन। अनि त्यो मान्छेले के भन्यो? उसले हिजो म झोला किन्नेछु भन्यो उसले, होइन? म झोला किन्नेछु। कहिले किन्नेछु भनेको? हिजो नै किन्नेछु भनेको हो नि त। कहिले किन्ने? हिजो। ऊ त हिजो बजारमा झोला किन्न गइरहेको छ। अनि हजुरले सोध्नुभयो, होइन, तिमी के गर्नेछौ आज भन्दा म आज झोला किन्नेछु भने उसले। यो कुरा हजुरले अन्यत्र भन्नु पर्यो भने त स्पिच इन्डाइरेक्ट भयो नि त। हामी यो न्यारेसनमा पढ्छौँ यस्तो सेन्टेन्सहरू, न्यारेसन भन्ने च्याप्टर पढ्नुपर्छ यो सेन्टेन्स, यस्ता खालको सेन्टेन्सहरू बनाउनको लागि। यो भनेको इन्डाइरेक्ट स्पिचमा छ। He told me that he would buy a bag. उसले मलाई भन्यो कि उसले एउटा झोला किन्नेछ भन्नुको मतलब यो भनेको हिजो नै किन्नेछ भनेको, यसलाई भन्छ पास्ट फ्युचर, फ्युचर पास्ट अथवा पास्ट फ्युचर, फ्युचर पास्ट पनि नभनौँ, पास्ट फ्युचर, पास्ट फ्युचर। काम हिजो नै भयो, तर के भयो? He told me that, उसले मलाई भन्यो कि he would buy a bag, उसले झोला किन्नेछ। मतलब झोला किन्ने काम पनि हिजो नै हुँदै थियो है। हिजो बिहान मानौ 10 बजीतिर उसँग भेट भयो, उसले झोला हिजो दिउँसो 1 बजीतिर उसले झोला किनिहाल्यो। तर कुरा आज हामीले यही कुरालाई आज बताउनु पर्यो अन्यत्र कतै भने he told me that he would buy a bag भनिन्छ। यसलाई भन्छ पास्ट फ्युचर हो। यो पास्ट फ्युचरको सेन्समा हामीले कहिलेकाहीँ वुड प्रयोग गर्न सक्छौँ। यो भयो। र अर्को वुड भनेको कस्तो? वुड प्लस भर्ब वान भनेको कसैले कुनै काम गर्थ्यो भन्नु पर्यो। गर्थ्यो है, गर्थ्यो भन्दा वुड प्लस भर्ब वान। पहिलो वान नम्बरमा के भयो वुडको प्रयोग? वानमा पास्ट फ्युचर, पास्ट फ्युचर। यो भनेको पास्ट फ्युचर। पास्ट फ्युचरमा हामीले would plus verb one, past future. Number टूमा would plus verb वानले कसैले कुनै काम गर्थ्यो। जस्तो मैले आमालाई पछ्याउँथेँ बाल्यावस्थामा, I would FOLLOW follow my
My mother in childhood.
mother.
In my childhood.
Childhood. मैले बाल्यावस्थामा मेरो आमालाई वुड फलो भनेको पछ्याउँथेँ। मैले यहाँनिर एउटा क्वेसन राख्न खोजेको, पछ्याउने गर्थेँ भन्दाखेरि के भन्ने त ल? पछ्याउँथेँ भन्दा I would follow my mother in my childhood. पछ्याउने गर्थेँ भन्दाखेरि के हुन्छ? पछ्याउने गर्थेँ भन्दा used to plus verb one हुन्छ। यसैमा हजुरहरूले राखेर अध्ययन गर्नुभयो भने सजिलो हुन्छ। युज टु प्लस भर्ब वानले कसैले कुनै काम गर्ने गर्थ्यो, पहिला गर्ने गर्थ्यो, अहिले गर्दैन। त्यस्तो भन्दाखेरि फेरि हामीले I used to follow my mother in my childhood. दुईटा कुरा, एउटा पछ्याउँथे, अभ्यस्त भूत भन्छ नेपालीमा यसलाई, पछ्याउँथे I would follow, पछ्याउने गर्थे I used to follow. पछ्याउने गर्थे, किनभने यो युज टु पनि त एक्जुलरी भर्ब हो नि त, मोडल एक्जुलरी, मोडलमा सेमी मोडलमा पर्छ नि त, होइन? डेयर निड र dare need ought to use टुलाई हामीले सेमी मोडलमा राख्न सक्छौँ। सेमी मोडल भनेर भनेको छ इङ्ग्लिसमा। सो जम्मा 13वटा मोडल भर्ब्स मध्ये हामीले डेयर निड आउट टु र युज टुलाई सेमी मोडल्स भनेको छ। किन सेमी मोडल्स भनियो भन्दा यिनीहरूलाई डिडन्ट युज पनि गर्न सकिन्छ नेगेटिभमा, युजन्ट पनि गर्न सकिन्छ। जस्तो डेयरको पनि नेगेटिभ don't dare पनि हुन्छ, डेयर not पनि हुन्छ। So dare to plus verb one छ भने don't dare to plus verb one गर्ने हो। तर युज टुको हकमा त हामीले युजन्ट टु फलो पनि हुन्छ। जस्तो I usedn't to follow my mother in my childhood, मैले आमालाई पछ्याउने गर्दैन थिएँ। अथवा हामीले I didn't use to follow my mother भन्ने भएकोले यो युज टु, त्यसै गरी आउट टु, डेयर र निडलाई सेमी मोडल्स भनिएको छ, सेमी मोडल्स है। तर अरू बाँकी मोडलहरू त सेमी मोडल हुँदैन, एक्लै आउँदैन। मतलब यिनीहरू एक्लै आउन सक्यो भने यो सेमी मोडल्स हुने हो। अब एक्लै आउन सक्यो, जस्तो डेयर र निड एक्लै आउन सक्यो, सक्छ नि त, यिनीहरू सेमी मोडल्स हुन्छ। एक्लै आउन सकेन भने मोडल मात्रै हुन्छ। स्याल विल त एक्लै प्रयोग हुँदैन नि। हामी जस्तो I dare to speak English भन्यो भने मेन भर्बको रूपमा पनि प्रयोग भयो डेयर र निड, त्यस कारण यो सेमी मोडल भयो। सेमी मोडलमा हामीले डेयर र निडलाई राख्न सक्छौँ। अब युज टु र आउट टुको हकमा यो एक्लै आउन सक्दैन, त्यसैले यसलाई हामीले सेमी मोडल भन्न मिलेन। तथापि यिनीहरू मोडल नै भयो है त। डेयर र निडलाई मात्रै हामीले सेमी मोडल, डेयर र निड भनेको सेमी मोडल्स हो, यिनीहरू एक्लै पनि आउन सक्छ, त्यसैले यिनीहरू सेमी मोडल्स। दुईटा सेमी मोडल्स छ, चारवटा होइन, दुईवटा। अब अर्को यो युज टु त हामीले बुझ्ने कुरा भयो। अर्को would you plus verb one भन्ने छ। Would you plus verb one धेरै जसो युसँगै युज हुन्छ। यो कसैलाई हामीले गर्नुहुन्छ भन्दा डुको सट्टामा गर्नुहुन्छ भन्दा यो पोलाइट रिक्वेस्ट हुन्छ। पोलाइट रिक्वेस्टको रूपमा, REQUEST रिक्वेस्टको रूपमा हामीले would you plus verb one प्रयोग गर्न सक्छौँ डुको सट्टामा हो। डुको सट्टामा जस्तो do you go नभनेर हामीले के भन्ने? Do you go नभन्ने हामीले है। यो डाइरेक्ट क्वेसन भयो। तर हामीले पोलाइट क्वेसन बनाउनु पर्यो भने डुलाई हटाएर हामीले वुड गर्ने है। Would you go with me, हजुर मसँगै जानुहुन्छ भनेको हो। यसरी would you go with me भनेको हजुर मसँगै जानुहुन्छ। कहिले काहीँ डुको सट्टामा वुड, तर जान सक्नुहुन्छ भन्दा फेरि के गर्ने?
Could you go with me?
होइन त, जान सक्नुहुन्छ भन्दा त्यहाँ थोरै एबिलिटी मिक्स गर्नु पर्यो भने हामीले एबिलिटी पनि मिक्स गर्नु पर्यो। जान सक्नुहुन्छ भन्दा चाहिँ कुड गर्ने, एबिलिटी मिक्स गर्नु पर्यो भने होइन। विदाउट मिक्सिङ एबिलिटी, हामीले एबिलिटी मिक्स नगरेर भन्नु पर्यो जानुहुन्छ भन्दा वुडको प्रयोग। सो वुडले कुनै काम गर्नुहुन्छ भन्दा वुड, गर्न सक्नुहुन्छ भन्दा फेरि हामी के गर्न सक्छौँ? Could है। वुड you plus verb वानले के जनाउँछ फेरि? गर्न सक्नुहुन्छ भन्दा हामीले कुडको प्रयोग गर्नु पर्यो है। तपाईँ जान सक्नुहुन्छ भन्नु भने कुड, तपाईँ खान सक्नुहुन्छ, पिउन सक्नुहुन्छ, could you eat, could you drink भन्ने। तर पिउनुहुन्छ, जानुहुन्छ, यस्तो गर्नुहुन्छ भन्दा वुड you plus verb वानको प्रयोग गरिन्छ। र यिनीहरू पनि हामीले इङ्ग्लिसमा सबै आस्किङ पोलाइटली होइन, आस्किङ पोलाइटली केही कुराहरू अथवा आस्किङ इन्डाइरेक्टली। पोलाइट भनेकै इन्डाइरेक्ट हो नि त। आस्किङ इन्डाइरेक्टली भन्न सक्छौँ भने त्यसको सट्टामा कुडको सट्टामा हामीले कहिलेकाहीँ वुडको सट्टामा विल, जस्तो will you go with me, हजुर मसँगै जानुहुन्छ भन्दा यो आस्किङ डाइरेक्टली हुन्छ। त्यसरी can you go with me, तपाईँ मसँग जानुहुन्छ भन्यो भने यो आस्किङ डाइरेक्टली हुन्छ। त्यसैले वुडको सट्टामा हामी कहिलेकाहीँ वुडको प्रयोग गर्न सक्छौँ। जस्तो will you go, sorry, वुडको सट्टामा हामीले कहिलेकाहीँ डु पनि प्रयोग गर्न सक्छौँ, वुडको सट्टामा विल पनि प्रयोग गर्न सक्छौँ। Will you go with me, asking for suggestion भयो। Will you go with me, जस्तो shall I go with you, म तिमीसँगै जाउँ, shall I go with you भन्यो भने this is asking for suggestion. The language function is asking for suggestion here. So the language function is asking politely हुन्छ। यो पनि आस्किङ पोलाइटलीमा पर्यो अथवा आस्किङ इन्डाइरेक्टली भन्ने गरिन्छ यो है त। अर्थात् हामीले वुडको प्रयोग तिनवटा कन्डिसन, एउटा past future, he told me that he would buy a bag, उसले मलाई भन्यो कि उसले एउटा झोला किन्ने छ, त्यो हिजो नै किन्ने हो, आज किन्ने होइन, हिजो नै किनिसक्यो उसले झोला, तर कुरो आज भन्नु पर्यो हिजोको कुरालाई भने यस्तोलाई पास्ट फ्युचर भन्छ, वुड प्लस भर्ब वान। अर्को वुड प्लस भर्ब वानले कसैले कुनै काम गर्थ्यो, I would follow my mother in my childhood, अब यसलाई गर्ने गर्थ्यो भन्दा युज टु लगाइन्छ। I used to follow my mother in my childhood, मैले बाल्यावस्थामा आमालाई पछ्याउने गर्थेँ भन्दा use to plus verb one लगाउनु पर्यो भने अर्को चाहिँ would you plus verb one भनेको पोलाइट रिक्वेस्ट हो यो। Would you go with me, would you help me, would you play with me आदि लगायतको वाक्यहरू बनाइन्छ यो कुरा है त। सकिन्छ होला अब वुडको प्रयोग गर्न। तिनवटा सिचुएसन हुँदो रहेछ यसमा है त।
र अर्को फेरि यो हाइपोथेटिकल सिचुएसन त मैले ल्याउने छु। नम्बर 4मा यसको अर्को सिचुएसन भनेको हाइपोथेटिकल सिचुएसन हो। कन्डिसनल सेन्टेन्स भन्छ, इफ सेन्टेन्समा हुन्छ। ल, नम्बर 3 पछि नम्बर 4 भनेको वुडको प्रयोग भनेको यदि म यस्तो भएको भए, म चरा भएको भए आकाशमा उड्थेँ भन्दा हामीले टाइप 2 कन्डिसनल भन्छ यसले। कुनै एउटा काल्पनिक अवस्था, हाइपोथेटिकल सिचुएसन भन्छ नि, हाइपोथेटिकल सिचुएसन। अब यो हाइपोथेटिकल कन्डिसन भने पनि हुन्छ, अर्थात् यो काल्पनिक अवस्था जनाउँदा कहिलेकाहीँ हामीले के गर्नुपर्छ, काल्पनिक अवस्था जनाउँदाखेरि if plus subject plus verb two plus object छ भने हामीले वुडको प्रयोग गर्छौँ। जस्तो if I went there, if I went there, यदि म त्यहाँ जान्थेँ भने I would meet her, I would meet her, म उनलाई भेट्थेँ। यदि म जान्थेँ भने I would meet her, यो एउटा काल्पनिक अवस्था हो। जान्थेँ भने भेट्थेँ भने हो, जान्छु त भनेको होइन नि, गएको अवस्था त होइन नि, काल्पनिक अवस्था हो। यदि उनले मलाई माया गर्थिन् भने मैले उनीसँग विवाह गर्थेँ भन्नु पर्यो। Suppose if she loved me, I would marry her, I would marry her भन्यो भने कोही व्यक्तिले यदि उनले मलाई मन पराउँथिन् भने को विवाह गर्थे भनेको हो त, होइन र? अथवा if he loved me, I would marry to him र I would marry her. If she loved me, I would marry her. यदि उनले मलाई माया गर्थिन् भने मैले उनलाई विवाह गर्थेँ। त्यस्तो काल्पनिक अवस्था, उनले मलाई माया गर्थिन् भने if she liked me, I would marry her. यो भनेको मन पराए माया गरेको अवस्था पनि होइन, विवाह गरेको अवस्था पनि होइन, विवाह भएको अवस्था पनि होइन, माया गरेको अवस्था पनि होइन, मात्र यो एउटा काल्पनिक अवस्था है। अब यसमा वाज हुँदैन, फेरि वेयरको प्रयोग हुन्छ। If I was नभन्ने, if I were rich, यदि म धनी हुन्थेँ भने अरू I would have much money. यदि म धनी हुन्थेँ भने मसँग धेरै पैसा हुन्थ्यो। यो एउटा काल्पनिक अवस्था हो। जस्तो if I had a helicopter, I would fly in the sky. मसँग हेलिकप्टर हुन्थ्यो भने मैले आकाशमा उडाउँथेँ। If I had helicopter, I would fly in the sky. यो एउटा कल्पना गरेको। If I had a helicopter, if I had a HELI helicopter, if I had a helicopter, I would fly it in the sky. यस्तो काल्पनिक अवस्था सबै सिम्पल पास्ट हो। यसरी if I went there, यो पनि simple past. If she loved me, simple past. If I were rich, simple past. If I had a helicopter, simple past छ। यहाँ सबैमा भर्ब टू छ र त्यसपछि वुड प्लस भर्ब वान छ। जस्तो I would meet her, म उनलाई भेट्थेँ। I would marry her. I would have much money. I would fly in the sky. I would fly it in the sky. म यसलाई आकाशमा उडाउँथेँ भनेर यस्तो हाइपोथेटिकल कन्डिसनमा पनि हामीले we can use would. र अर्को 5 नम्बरमा would have plus verb 3 भन्ने छ। कति नम्बर भयो यो? यो 4 नम्बर हो है, यो 4 नम्बर। र अन्त्यमा हामीले 5 नम्बर, यसको पाँचवटा प्रयोग छ वुडको। सो हामीले वुडलाई अर्को would have plus verb 3। विगतमा कुनै एक काम हुनुभन्दा अगाडि अर्को काम हुने गर्थ्यो भन्दा यस्तो अवस्थामा would have plus verb 3, गरेको हुन्थ्यो, गरेको हुन्थ्यो। जस्तो if he had money, if he had money, sorry, त्यस्तो होइन, past perfect. If he had gone there, if he had gone there, यदि ऊ त्यहाँ जान्थ्यो भने he would have, यदि ऊ त्यहाँ जान्थ्यो भने he would have met you. यसरी would have plus verb 3। यदि ऊ त्यहाँ गएको थियो भने यदि ऊ त्यहाँ गएको थियो भने, विगतमा कुनै एक काम हुनुभन्दा अगाडि कसैले अर्को कुनै काम गरेको थियो भने, जस्तो if he had gone there, यदि ऊ त्यहाँ गएको हुन्थ्यो भने उसले तपाईँलाई भेटेको हुन्थ्यो। यसरी वुड have met भनेको भेटेको हुन्थ्यो। पास्ट पर्फेक्टसँग इफ छ भने, if plus past perfect छ भने अर्को भाग would have plus verb three हुन्छ। जस्तो यदि ऊ त्यहाँ गएको हुन्थ्यो भने उसले तपाईँलाई भेटेको हुन्थ्यो। कुनै काम विगतमा कसैले गरेको हुन्थ्यो भने के हुन्थ्यो त? जस्तो if he had gone there, ऊ त्यहाँ गएको हुन्थ्यो भने के हुन्थ्यो? भेटेको हुन्थ्यो। जस्तो यदि उसले मेहनत गरेर पढेको हुन्थ्यो भने ऊ पास भइसकेको हुन्थ्यो भन्छ नि। जस्तो if he had studied hard, he would have passed the exam. He would have passed the exam. यदि उसले मेहनत गरेर पढेको हुन्थ्यो भने परीक्षा उत्तीर्ण गरिसकेको हुन्थ्यो। यस्तो सेन्समा हामीले प्रयोग गर्ने है त। ल, ओके, ल, यो कुरा नै छ यहाँ। अब वुडको के भयो यहाँ छ नि, यो हाइपोथेटिकल सिचुएसन भनेको छ। हाइपोथेटिकल सिचुएसन, काल्पनिक अवस्थामा पनि यो हुनसक्छ। ल, आउट टु भनेको कस्तो हो? ल, कस्तो होला? ल इन्द्र सर, इन्द्र सर हुनुहुन्न कि? ल, एनी वान अफ you, कस्तो होला? ल अनिसा म्याम, हजुरले नै भन्नुहोस्, आउट टुको प्रयोग भनेको कस्तो हो?
मोरल ड्युटी, नैतिक कर्तव्य।
यसले पर्छ भन्ने नै अर्थ लाग्छ। भनेपछि कुनै काम गर्नुपर्छ भन्दा हामीले सुडको प्रयोग गर्छौँ, have टुको प्रयोग गर्छौँ, हेज टुको प्रयोग गर्छौँ, आउट टुको प्रयोग पनि गर्छौँ हामीले कुनै काम कसैले गर्नुपर्छ भन्दा। आउट टु, आउट टु। जस्तो तिमीले आफ्नो बुवाको आज्ञा पालन गर्नुपर्छ। प्रायः मोरल ड्युटीमा सुडले काम नगरेको अवस्थामा आउट टुको प्रयोग गर्नुपर्छ। जस्तो सुडले
You ought to obey your parents.
यहाँ किन सुड लागेन? सुडले के के जनाउँछ?
यो मोरल ड्युटीमा चाहिँ अट टु नै युज गर्नुपर्ने।
सुडको प्रयोग कस्तो अवस्थामा गरिन्छ? सुडले त एक्सपेक्टेसन एडभाइस हो नि त, एक्सपेक्टेसन र एडभाइस।
एडभाइस।
कसैले आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुपर्छ, तिमीले नियमहरू पालना गर्नुपर्छ भन्यो भने त्यो सल्लाह भन्दा पनि त्यो के हो? नैतिक कर्तव्य हो।
Moral.
Moral duty. Moral duty भनेको नैतिक कर्तव्य जनाउँदा हामीले we should use ought to plus verb one है त। थोरै फरक छ। सुडले चाहिँ
एडभाइस, एक्सपेक्टेसन।
एक्सपेक्टेसन जनाउँछ। आउट टुले के जनाउने भयो?
Moral duty.
Moral duty. जस्तो बुवा आमाको आज्ञा पालन गर्नुपर्छ, संविधान मान्नुपर्छ भन्छ नि। जस्तो हामीले नियमहरू पालन गर्नुपर्छ भन्दा के हुँदो रहेछ?
We ought to follow the rules.
We ought to follow the rules.
Rules.
प्रत्येकजनाले समयमै प्रगति गर्नुपर्छ।
Everyone ought to progress in time.
यो सबै मोरल ड्युटीसँग सम्बन्धित कुरा छ। अब अर्को कुरा एडभाइस पनि हुन्छ। फेरि हामीलाई लाग्न सक्छ, ए एडभाइसमा त सुड पढेको हो हामीले है, एडभाइसमा त यस्तो गर्नुपर्छ भन्नुपर्दा हामीले एडभाइस कस्तो अवस्थामा दिन्छौँ? आई बाहेक अरू होइन र? I should भन्यो भने त्यो एक्सपेक्टेसन हुन्छ। यु र अरूसँग सुड प्रयोग गर्यो भने एडभाइस हुन्छ। तर यहाँ एडभाइस भनेको राइट टु do something भन्छ। केही कुरा गर्न ठिक छ भने त्यस्तो अवस्थामा राइट। जस्तो तपाईँले अङ्ग्रेजी सिक्न ठिक छ भनेर सल्लाह दिनु पर्यो।
You ought to learn English.
जस्तो कसैलाई हामीले सुडको प्रयोग त कस्तोमा हो भने तिमीले रक्सी पिउनुपर्छ भनेर पनि सुझाव दिन सकिन्छ, त्यो पनि एडभाइस नै हो। You should drink alcohol पनि भन्न सकिन्छ। सुडको प्रयोग ड्रिङ्क अल्कोहलमा पनि प्रयोग गर्न सकिन्छ, तर आउट टुको प्रयोग ड्रिङ्क अल्कोहलमा प्रयोग गर्न सकिँदैन, किनभने त्यो right to do something.
Right decision, right advice.
हो, जस्तो ठिक छ, सुडको प्रयोग त हामीले you should drink alcohol भन्न पनि सकियो, you should take poison पनि भन्न सकियो कि, तर त्यो राइट टु do something भएन नि त। सुडको प्रयोग चाहिँ जुनसुकैमा पनि प्रयोग गर्न सकियो, तर एडभाइस भन्ने बित्तिकै राइट टु do समथिङमा चाहिँ हामीले आउट टुको प्रयोग गर्नु पर्यो। तिमी समयमा बिउजिनु पर्छ।
You ought to wake up on time, in time.
On time भनेको ठ्याक्कै यति बजे भन्ने जस्तो हुन्छ। जस्तो you ought to go to school on time. अब यहाँ यहाँ सुड पनि भन्न सकिन्छ, you should wake up in time पनि भन्न सकिन्छ, तर यहाँ you ought to wake up in time. तिमीले अङ्ग्रेजी सिक्नुपर्छ।
You ought to learn English.
त्यसो भन्दैमा यहाँ सुड प्रयोग गर्नै नपाइने भन्ने होइन। You should learn English पनि हुन्छ है। एडभाइस दिँदाखेरि, एडभाइस दिँदा you should learn English पनि भन्ने हुन्छ। अब यहाँ यसले के अर्थ लाग्यो? सिक्नु ठिक छ, सिक्नु ठिक छ, राइट टु do समथिङमा भन्नुपर्दा आउट टु प्रयोग गर्ने। तिमीले अङ्ग्रेजी सिक्नु ठिक छ भन्नु पर्यो भने you ought to learn English. तपाईँ त्यहाँ जानु हुँदैन।
You oughtn't to go there.
अर्को यसले डिजायराबिलिटी भन्छ है। तिमीले धेरै किताबहरू पढ्नुपर्छ, आफ्नो इच्छा व्यक्त गरेको।
You ought to read more books.
यसकै ठाउँमा हामीले एडभाइस भनेर सुड राख्यौँ भने एडभाइस हुन्छ, तर हामीले आउट टु रिड भन्यो भने यो डिजायरेबिलिटी, हामीलाई मनमा लागेको इच्छा, कसैले यस्तो गरिदियोस् भन्ने हुन्छ नि, होइन? जस्तो उसले कसैले यस्तो गरिदियोस्, जस्तो मेरो छोराले यस्तो गरिदियोस्, मेरो श्रीमती मेरो श्रीमान यस्तो भइदियोस् भन्दाखेरि आउट टुको प्रयोग गर्ने, डिजायर इच्छा प्रकट गर्ने।
Desire.
होइन, गर्नुपर्छ भनेर त्यो एडभाइस एक्सपेक्टेसन गरे होइन कि, एक्सपेक्टेसन गरेको होइन कि। जस्तो एडभाइस भन्दा त यु भयो, युसँग मात्रै एडभाइस हुन्छ, you should भन्नु पर्यो, एडभाइस हुन्छ। जस्तो I should, मैले किताबहरू पढ्नुपर्छ अथवा तिमीले धेरै किताबहरू पढ्नुपर्छ भन्दा त्यहाँ डिजायरेबिलिटीमा you out to भन्ने, she ought to practice a lot, they ought to apologize to her, तिनीहरूले उनीसँग माफी माग्नुपर्छ, यस्तो भन्नु पर्यो भने आउट टुको प्रयोग
डिजायरमा मात्रै भयो है सर?
हो। अब हजुरको विचारमा लाग्छ कि कसैले माफी माग्नुपर्छ भन्ने हजुरलाई लागेको हुनसक्छ, अरूलाई नलागेको हुनसक्छ नि त।
यो पर्सनल थिङ जस्तो।
पर्सनल थिङ हो। डिजायर भनेको त्यही नै हो, personal thought. They ought to apologize to her, तिनीहरूले उनीसँग माफी माग्नुपर्छ जस्तो लाग्छ मलाई भन्नु पर्यो भने आउट टुको प्रयोग गर्नु पर्यो। ल, thank you ma'am, thank you so much है। अब निडको प्रयोग। ल, निड भनेको नेसेसिटी, रिक्वायरमेन्ट लगायत छ। अब यसलाई आज हामी यति नै राखौँ जस्तो लाग्यो। निडको प्रयोग कस्तो अवस्थामा गर्ने भन्दा नेसेसिटी, आवश्यकता छ, यो लगायतलाई यसलाई भोलि गरौँला है त। मेरो आज अलिकति व्यस्तता पनि थोरै एउटा काम पर्यो, त्यो भएर पनि हो। र यसलाई हामी भोलि निड आउट टु यो बाँकीलाई भोलि सकौँला सुरुमै। हाम्रो होमवर्क त भइसक्यो होइन? होमवर्क
भइसक्यो sir. Thank you so much, sir. Have a good day, all of you. Have a good day, sir.
Thank you, sir. Same to you, everyone.
Okay.